नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालको हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग, पहुँच, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौँ। दर्शकबिन, पछिल्लो समय सूचना प्रविधिको प्रयोग बढे सँगसँगै यसले निम्त्याउने जोखिम पनि उत्तिकै रहेको छ। सूचना प्रविधिको दुरुपयोगद्वारा गरिने साइबर अपराधका घटनामा महिला तथा बालबालिका बढी पर्ने गरेको तथ्याङ्कले देखाउँछ। आजको कार्यक्रममा हामी सूचना प्रविधिको सुरक्षित प्रयोग र हाम्रो कानुनले यसलाई कसरी सम्बोधन गरेको छ भनेर जानकारी प्रस्तुत गर्नेछौँ। आजको युग सूचना प्रविधिको युग। प्रविधिको विकासले हाम्रो दैनिक जीवनलाई सहज बनाइदिएको छ। त्यसैले त यसका प्रयोगकर्ता दिनानुदिन बढिरहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार हाल नेपालमा कुल जनसङ्ख्याको करिब 95% जनसङ्ख्या मोबाइल प्रयोगकर्ता रहेका छन् भने कुल जनसङ्ख्याको करिब 63% जनसङ्ख्याले इन्टरनेटको प्रयोग गर्दछन्। इन्टरनेट प्रयोगकर्ताको यो संख्या प्रत्येक घण्टा 250 जनाको दरले वृद्धि भइरहेको छ। यसरी तीव्र गतिमा वृद्धि भइरहेको प्रविधिको प्रयोगलाई सुरक्षित बनाउन नसक्दा वा यसको दुरुपयोग हुँदा यसले निम्त्याउने दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ। पछिल्लो समय सूचना प्रविधिको दुरुपयोग गरी गरिने साइबर अपराधका यस्ता घटनामा महिला बालबालिका बढी पर्ने गरेको विभिन्न तथ्याङ्कले देखाउँछ।
सूचना प्रविधिमा धेरै पहुँच भइसकेपछि धेरै नै अब यसको प्रयोगको साथै दुरुपयोग पनि बढेको छ र बालबालिका र महिला युवाहरू पनि यसको विशेष जोखिममा परेको देखेको छ। अहिले प्रहरीमा भएको रिपोर्टहरूको अनुसार र हामीले गरेको केही अध्ययनहरूको अनुसार पनि यस्तो छ कि 5 जना मध्ये 1 जना महिला अथवा बालिका अनलाइनको यौन दुर्व्यवहारमा परेको हाम्रो चाहिँ नि रिसर्चबाट आएको छ भने त्यही सङ्ख्यालाई पुरुषहरूको अथवा बालकहरूको किशोरहरूको अवस्था गर्दाखेरि ठिक चाहिँ नि त्यसको आधा मात्रै छ। 10 जनामा 1 जना बालक, किशोर अथवा चाहिँ नि युवा पुरुष पीडित छन् भने 5 जना मध्ये 1 जना भन्दाखेरि यसको अवस्था महिलाहरूमा, बालिकाहरूमा बढी देखिएको छ। अनि त्यसमा पनि अहिले धेरै आएको रिपोर्टहरू अनुसार यो फेसबुकमा फेक आइडी बनाउने, आइडी ह्याक गर्ने र अरूको फोटोहरू दुरुपयोग गर्ने र फोटोलाई पोस्ट गरेर त्यसकोबाट चाहिँ नि एउटा ब्ल्याकमेल गर्ने, त्यसबाट पैसा अथवा अरू खालको चाहिँ नि कुराहरू फिरौती माग्ने त्यस्तो कुराहरू पनि धेरै बढेको छ। र साथै अब केही समय अगाडि यो फिसिङको, यो अरूको यो चिट्ठा पर्यो भनेर उपहारको कुराहरू गरेर अरूबाट पैसा ठग्ने अथवा अरूको सूचना चोरी गर्ने कामहरू पनि भइरहेछ। र अहिले नेपालमा झन्डै 76% भन्दा बढीले ब्रोडब्यान्ड इन्टरनेट चलाउने अवस्थामा छ अहिले त्यति पहुँच, र 56% भन्दा बढीले मोबाइलबाट चलाउनु हुन्छ भन्दाखेरि इन्टरनेटमा पेनिट्रेसन पहुँच त धेरै छ। र अपराधको घटना पनि हामीले दिनदिनै जसो हाम्रो यो फेसबुक मेसेन्जरमा हाम्रो एउटा हेल्पलाइन पनि छ, त्यसमा दिनदिनै आउँछ। हिजो मात्र पनि एउटा आएको थियो, के भने एकजना चाहिँ नि किशोर, अब 15-16 वर्षको चाहिँ नि भर्खरको चाहिँ किशोरलाई एकजना मान्छेले केटी बनेर फेसबुकमा सम्पर्क गरेछ। अनि चिनाजानी भयो, कुराकानी भयो फेसबुक मेसेन्जरमा, तर फेक आइडीमा केटा मान्छेले केटी बनेर गराएको रहेछ। र पछि उनीहरू बिचमा कुराकानी मात्र होइन, भिडियो च्याट गरेर भिडियो मार्फत चाहिँ नि आफ्नो चाहिँ गोप्य फोटोहरू, त्यस्तो चाहिँ नि सेक्सुअल फोटोहरू, भिडियोहरू लिने, त्यो क्याप्चर गर्ने, त्यो देखाएर चाहिँ ब्ल्याकमेल गर्न लागेको रहेछ। अब मलाई के गर्ने भनेर त्यो भाइले फोन गर्नुभएको थियो। त्यस्तो घटनाहरू नेपालमा अहिले पहिले दुर्व्यवहार दुरुपयोग मात्र हुन्थ्यो भने अहिले पैसा उठाउनको लागि अपराधको रूपमा पनि बढेर आइरहेछ अहिले।
हाम्रो परिवेशमा नयाँ रहेको सूचना प्रविधिको सुरक्षित प्रयोगबारे आवश्यक जानकारी नहुँदा साइबर अपराधका घटनामा विशेष गरी महिला बालबालिका बढी पर्ने गरेका छन्।
सबैभन्दा पहिले त यो इन्टरनेट सुरक्षित किसिमले कसरी चलाउने भन्ने ज्ञान नभएर पनि हो। अब पासवर्ड कसरी बलियो बनाउने, अरूलाई दिनु हुँदैन, बेला बेला परिवर्तन गर्नुपर्छ भन्ने जानकारी नभएर, अनि पासवर्डलाई आफ्नो एकाउन्टलाई पनि अब यो फेसबुक, जिमेलहरूमा चाहिँ नि टु फ्याक्टर अथेन्टिकेसन भन्छ। कसैले पासवर्ड चेन्ज गर्न लाग्यो भने फोनमा मेसेज आउने, कोडहरू राख्नुपर्ने अथवा इमेलमा आउने गर्न सकिन्छ। आफ्नो एकाउन्ट अरू कसैले खोलेको छ भने पनि त्यहाँ सूचना आउने, ती कुराहरू। अनि फेरि लाइकको लोभमा नचिनेकोलाई पनि साथी बनाउने, भर्खर 5 कक्षा पढ्ने बालक अथवा बालिकाको पनि 1000 साथी भनेर भन्ने चाहिँ हामीले सुन्यौँ। उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि 1000मा 20-25 जना भन्दा बढी चिनेको मान्छे छैन रहेछ। अब त्यसमा कसले हेर्छ, कसले दुरुपयोग गर्छ, कस्तो अपराधी पनि त्यहाँ हुनसक्छ, त्यो भन्ने कुराको पनि एउटा जानकारी नभएर अनि आफू बचेर आफूलाई कसले पनि चिन्दैन भनेर बालबालिकाले पनि अथवा किशोर किशोरीले पनि अरूलाई दुर्व्यवहार गरिराखेको पनि हुनसक्छ। अब त्यसमा अनलाइनमा आफू लुकेर बस्ने जस्तो भएको हुनाले अरूलाई एक किसिमले नराम्रो शब्दहरू प्रयोग गर्ने, गालीगलोज गर्ने, अरूको चाहिँ नि गोप्य कुराहरू राखिदिने, बुलिङ गर्ने कुराहरूमा बालबालिकाहरू, युवाहरू पीडित मात्र होइन, उनीहरू आफै पनि संलग्न पनि भइरहेको पनि पाइरहेछ। बालकले बालिकालाई अथवा चाहिँ अर्को बालकलाई युवाहरूले त्यो पनि भएको हुनाले यसमा यसको सचेतना, ज्ञान र अनि कहाँ रिपोर्ट गर्ने, कसरी गर्ने भन्ने जानकारी नभएर पनि हो। त्यो बारेमा चेतनाको कामहरू सुरु हुँदैछ। नेपाल प्रहरीको साइबर ब्युरोले राम्रो काम गर्दै आइराख्नु भएको छ उहाँहरूले। हामी चाइल्ड सेफ नेटले पनि गर्दैछौँ। सेफर इन्टरनेट डे भनेर 9 फेब्रुअरीमा यो 2021मा हामी गर्दैछौँ, 3 वर्ष भयो। त्यस्तै अनेक सचेतनाको कामहरू भइरहेका छन्, तर अझै पनि पुगेको छैन। इन्टरनेट जति छिटो देशैभरि फैलिएर गएछ, सचेतनाको कुरा र इन्टरनेट सुरक्षाको कुराहरू त्यति पुग्न सकेको छैन।
साइबर अपराधका यस्ता जोखिमबाट बच्न हामी अभिभावकले आफ्ना बालबालिकालाई प्रविधिको सही प्रयोगबारे जानकारी गराउनुका साथै यसको सुरक्षामा ध्यान दिनुपर्दछ।
गर्नुपर्छ। सबैभन्दा पहिले त के गर्नुपर्छ भन्दाखेरि आफूलाई दुर्व्यवहार अथवा अरूले चाहिँ त्यस्तो शोषण गरेको कुरामा चाहिँ थाहा भएपछि सबभन्दा पहिले गर्नुपर्ने कुरा के भन्दाखेरि के भइरहेको रहेछ त भन्ने कुरा बुझ्नु पर्यो। आफ्नो फोटो दुर्व्यवहार दुरुपयोग गरेको हो कि, गाली गरेको हो कि, बुलिङ हो कि, त्यो कुरा बुझ्न आवश्यक छ। अनि 2 नम्बरमा के छ भने नआत्तिने, don't panic भन्छ नि, नआत्तिने, नडराउने र आफूले के गर्नुपर्छ भने एकदम विचार गर्ने। अनि 3 नम्बरमा के गर्नु पर्यो भन्दाखेरि आफूलाई त्यस्तो दुर्व्यवहार गरेको, शोषण गरेको कुराहरू छन् भने ती प्रमाणको रूपमा चाहिन्छ पछि त्यसलाई आफूले सुरक्षित रूपमा राख्ने, तर कसलाई पनि त्यो चाहिँ सेयर गर्नु हुँदैन, अरूलाई दिनु हुँदैन। त्यसलाई प्रहरीमा रिपोर्ट गर्ने बेला त्यस्तो बेला मात्रै प्रयोग गर्ने हो। साथीलाई दिने, सोसियल मिडियामा दिने, अरू अथवा हामीलाई पनि पठाउनु हुँदैन त्यस्तो कुराहरू। त्यो पनि पछि त्यसबाट दुर्व्यवहारहरू हुन सक्ने भएको हुनाले त्यो पठाउनु पनि भएन। अनि आफूले विश्वास गर्ने व्यक्तिलाई, आफ्नो परिवारको सदस्य, आमा बुवा अथवा दाजु दिदी बहिनीलाई भन्ने होइन, अनि सहयोग लिने। त्यसपछि त्यो जुन चाहिँ नि कुराहरू भएको छ त्यसलाई लिएर रिपोर्ट गर्नु पर्यो। प्रहरीमा रिपोर्ट गरे पनि भयो, त्यसमा साइबर ब्युरो छ, त्यहाँ रिपोर्ट गर्न सकिन्छ। प्रहरीको 100 नम्बरको हटलाइनमा रिपोर्ट गर्न सकिन्छ। बाल हेल्पलाइन 1098मा गर्न सकिन्छ। अनि लैङ्गिक हिंसाको विरुद्धको चाहिँ एउटा हेल्पलाइन पनि छ 1145, त्यसमा गर्न सकिन्छ। त्यस्तै चाइल्ड सेफनेटको हाम्रो फेसबुक मेसेन्जरको हेल्पलाइन छ, त्यहाँ पनि रिपोर्ट गर्न सकिन्छ। र दुर्व्यवहारको अवस्थामा र जुन बेला चाहिँ नि यो नराम्रो घटना हुनुभन्दा अगाडि पनि यो कुरा चाहिँ नि गर्न सकिन्छ। अनि यस्तो भइसक्दाखेरि एउटा के हो भने आफूले आफैले दोषी मान्न चाहिँ हुँदैन, किन कसैलाई विश्वासले पासवर्ड दिएको होला, आफ्नो फोटो भिडियोहरू, गोप्य भिडियोहरू चाहिँ नि सेयर गरेको होला, विश्वासमा अरूले त्यसलाई चाहिँ नि दुरुपयोग गरेर त्यसलाई दुःख दिएको हुँदाखेरि आफू त्यसमा दोषी भनेर दुखी हुनु होइन, तर आँट गरेर आउनु पर्यो। र आमा बुवाले, अभिभावकले पनि बच्चाहरू, युवाहरू, बालिकालाई चाहिँ गाली गर्नु भएन, सहानुभूतिपूर्वक चाहिँ नि आफू सल्लाह दिएर सहयोग गर्नुपर्छ। र त्यसमा जाना जानै आफैले दोष, आफै अपराधमा पर्नु कोही पनि चाहँदैन, त्यही भएर उहाँहरूलाई सहयोग गर्नुपर्छ। र अनि अरू कसैलाई पनि यस्तो भएको थाहा भयो भने हामीले आफूलाई भएको बेला मात्र होइन, अरू बेला अरूलाई पनि हामीले रिपोर्ट गर्न सकिन्छ। र रिपोर्ट गर्दाखेरि त्यो प्रमाणहरू, त्यो कुराहरू रिपोर्ट गर्ने मान्छेले पनि आफूले राख्नु भएन, त्यो बालिका अथवा युवा अथवा महिला जो हुनुहुन्छ उहाँसँग हुन्छ र त्यसपछि प्रहरीमा दिने बेलामा मात्र राख्ने हो। अन्त यो सोसियल मिडियामा, इन्टरनेटमा अथवा चाहिँ फोनमा पनि सेयर गर्न चाहिँ हुँदैन।
प्रविधिको दुरुपयोग गरी गरिने साइबर अपराधलाई हाम्रो कानुनले दण्डनीय बनाएको छ।
हामीसँग विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 छ र अर्को पछाडि अपराध संहिता ऐन 2074 को दफा 307 ले गाली बेइज्जतीको रूपमा र अलिकति त्यसको दुईमा चाहिँ उपदफा दुईमा चाहिँ साइबर अलिकति इलेक्ट्रोनिक विद्युतीय कारोबार सम्बन्धी भनेर पनि अरू जोडेर ल्याएको अवस्था छ। र यो दुईटा कानुन चाहिँ प्रमुख हुन्। र योसँग फेरि अलिकति के देखिन्छ भनेपछि हामीसँग नेपालको संविधान 2072 को धारा 17 ले जुन अभिव्यक्ति स्वतन्त्रता भन्छ नि, त्यो स्वतन्त्रता र यो साइबर क्राइमको ठ्याक्क अपोजिट हो कि भन्ने हामीसँग बुझाइ पनि आएको छ। र मैले आफ्ना अभिव्यक्तिहरू दिइरहँदाखेरि मिडिया मार्फत लेखेर आम सञ्चार प्रयोग गरेर अर्थात् इलेक्ट्रोनिक अरू डिभाइस प्रयोग गरेर हामीले गरिरहेको जुन काम गर्छौँ त्यहाँ गर्दाखेरि मैले चाहिँ मेरो अभिव्यक्ति स्वतन्त्रता चाहिँ मैले प्रयोग गरिरहँदाखेरि चाहिँ यो साइबर क्राइमको अरू यो इलेक्ट्रोनिक जुन विद्युतीय कारोबार 2063 को दफा 47 लाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र धेरैले यो मैले गरेको कारोबार काम कारबाही जुन मैले चाहिँ गरेँ, मेरो अभिव्यक्तिले चाहिँ अर्कोलाई असर परेको छ, म अपराधमा पर्दैछु है, म अपराधको फन्दामा पर्दैछु भन्ने कुरा आम जनमानसले नबुझेको अवस्था छ। 47 अनुसार विद्युतीय कारोबार प्रयोग गरेर गरिएका काममा चाहिँ 5 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना छ। यदि त्यो व्यक्तिले पटक पटक फेरि पनि त्यस्तै खालको अपराध गर्यो भने पहिला गरेको अपराधको उसले जति उसलाई कायम भएको छ उसलाई त्यसको डेढा सजाय हुने भन्ने व्यवस्था छ। र दफा 48 ले फेरि के भन्छ भनेपछि साइबर यो अपराध गरिरहँदाखेरि कसैको व्यक्तिगत स्वतन्त्रता गोपनीयता यिनीहरूमा चाहिँ असर पार्यो भने चाहिँ 2 वर्षको कैद र 1 लाख जरिवाना भन्ने व्यवस्था गरेको छ भने यसको हदम्यादको पनि व्यवस्था गरेको छ। म यतिखेर अनुरोध गरौँ, हदम्यादको व्यवस्था हामी यदि साइबर क्राइम यो विद्युतीय कारोबार ऐन 2063 अनुसारले चाहिँ हामीले उजुरी लिएर जान्छौँ भने त्यसमा चाहिँ 35 दिनको यो छ हदम्याद छ। एकदमै यो जान्नुपर्ने, हामीले सबैले मनन गर्नै पर्ने कुरा। त्यो 35 दिनको व्यवस्था छ भने हदम्याद यता फौजदारी अपराध संहिता ऐन 2074 अनुसारको दफा 307 अनुसारले हामी लिएर जाने हो भने चाहिँ त्यहाँ 3 महिनाको व्यवस्था गरिएको छ।
साइबर अपराधका घटनामा व्यक्तिको गोपनीयता अनि न्यायमा सहज पहुँचका लागि इमेल मार्फत पनि प्रहरीकोमा उजुरी गर्न सकिन्छ भने बन्द इजलासको व्यवस्था पनि गरेको छ।
पहिलो कुरा भनेको उजुरी गर्नुभन्दा पहिला हामीले कुनै पनि, म अलिकति सावधानीको कुरा अलिकति म दुई तिनवटा पोइन्ट राख्न चाहेँ यहाँ समक्ष। जस्तो पहिला चाहिँ हामीले उजुरी गर्दाखेरि चाहिँ उजुरी गरिरहँदाखेरि गर्नुभन्दा पहिला आफूले सावधानी अपनाउनु पर्यो। जस्तो पासवर्ड ब्लक गर्नु, आफ्नै पासवर्ड चाहिँ कडा पासवर्ड राख्नु पर्यो जो चाहिँ अर्कोले सजिलै खोल्न नसकोस्। दोस्रो, पासवर्ड कसैलाई दिनु भयो जतिसुकै विश्वासी भए पनि मदेखि बाहेक म कसैलाई दिन्न भन्ने खालको उहाँहरूले गर्नु पर्यो। र मैले गरेको क्रियाकलापहरू चाहिँ अपराधभित्र पर्छ पर्दैन, म पनि भोलि पीडक हुन सक्छु, मैले नजानी पनि पीडक हुन सक्छु। र चौथो भन्ने बुझ्नु पर्यो। र चौथो चाहिँ सचेतना कार्यक्रमहरू सबैतिरबाट आउनु पर्यो। र अनि अर्को कुरा चाहिँ उजुरी गर्दाखेरि चाहिँ गोप्य रूपमा उहाँहरूले आएर सम्बन्धित निकायमा, अघि मैले राखेका निकायमा, सम्बन्धित निकायमा पनि आफ्ना गोप्य राख्ने कुरा त एकैचोटि बाहिर आउने होइन, त्यो गोप्य रहन्छ, उहाँहरूले त्यो कुरामा चाहिँ विश्वास गर्नु पर्यो। र अन्तिममा मैले यसमै यही पोइन्टको अन्तिममा मैले के अनुरोध गर्न चाहेँ भनेपछि उहाँहरूले दिएका सूचनाहरू गोप्य हुन्छन् भनेर उहाँहरूले आफूले पनि विश्वास गर्नु पर्यो, गोप्य हुन्छ। र पछाडि पीडकलाई ल्याएर अदालत समक्ष बयान गराउँदा अर्थात् बकपत्र गराउँदा अर्थात् अरू बेला पनि त्यो बन्द इजलासभित्र गरियोस् भनेर अनुमति माग्दा बेन्चले पनि अनुमति दिने अवस्था हुन्छ। अपराध अनुसन्धान महाशाखा र केन्द्रीय अपराध अनुसन्धान ब्युरोमा दुईवटा यसमा जान्छौँ हामी होइन। अहिले भर्खरैदेखि चाहिँ हामीले उता बे जिल्लाबाट पनि, जस्तो हामी उपत्यकामा बसेका छौँ भने काठमाडौँ जिल्ला अदालतमै मुद्दा चल्ने, मुद्दा चाहिँ यहीँ चल्छ फेरि। र पहिला चाहिँ के थियो भनेपछि यदि हुम्ला जुम्ला यता चरीकोट उता सुदूर पश्चिमतिर घटना घट्यो भने पनि काठमाडौँमा आउनै पर्ने, यहीँ आएर यो अनुसन्धान महाशाखा अपराध अनुसन्धान महाशाखामा उजुरी दिएर अर्थात् केन्द्रीय अनुसन्धान ब्युरोमा गएर उजुरी दिनुपर्ने अवस्था पहिला थियो भने हाल आएर चाहिँ त्यहाँबाट अलिक कोअर्डिनेसन उहाँहरूको भएको छ र बे जिल्लाको पनि हामीले उजुरी सिधै त्यसरी मेलबाट पनि लिन्छौँ भन्ने कुरा आइरहेको अवस्थामा। र तर फेरि यसमा अलिकति के बुझ्नुपर्ने छ भने यदि उहाँहरूले मेल पठाएर अथवा उहाँबाट उजुरी यहाँ उहाँबाट पठाउनु हुँदा पनि जान चाहिँ यहीँको अपराध अनुसन्धान महाशाखा र यहीँ केन्द्रीय अनुसन्धान ब्युरोबाट जानुहुन्छ उहाँहरू त्यो अनुसन्धानको लागि भन्ने अवस्था छ।
पछिल्लो समय देखा परेका नयाँ नयाँ स्वरूपका साइबर अपराधका घटनालाई नियन्त्रण गर्न नेपाल सरकारको महत्त्वपूर्ण अनि जिम्मेवार निकाय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले साइबर अपराध नियन्त्रण सम्बन्धी निर्देशिका र कार्यविधि बनाउने तयारी गरिरहेको छ।
विद्युतीय कारोबारमा हामीसँग अहिलेसम्म चाहिँ विद्युतीय कारोबार ऐन 2063 छ, त्यो अनुसार हामी गाइड गरिरहेछौँ। यहाँ नेपालमा जति पनि साइबर अपराधहरू जुन भइरहेछ त्यसलाई कन्ट्रोलिङ गर्ने काम त्यही ऐनबाट भइरहेछ। अर्को IT act ऐन चाहिँ आइटीसँग सम्बन्धित एक्ट चाहिँ संसदमा चाहिँ गएको छ, अहिले चाहिँ पास नभएको अवस्थामा हामी अहिले पनि त्यो विद्युतीय कारोबार ऐन थ्रु नै अब अगाडि बढिरहेछ, नियन्त्रण गरिरहेछौँ त्यसलाई। अब त्यसमा विद्युतीय कारोबार ऐनको परिच्छेद 9 मा अब अपराध कतिको गरेको छ, कुन प्रकारको अपराध गरेको त्यसको चाहिँ ग्राभिटी हेरेर अनि कति किसिमको कस्तो किसिमको जरिवाना गर्ने हो त्यो कुराहरू चाहिँ त्यहाँ लेखेको छ। तर त्यतिले पनि अब टोटल त्यो 2063 सालमा विद्युतीय कारोबार ऐन आयो अनि त्यसपछि यो बिचमा चाहिँ अपडेट भएको छैन। अब त्यसैले अब हामीले आइटीसँग सम्बन्धित यो बिचमा धेरै चाहिँ ग्रोथ भएको छ, त्यसलाई समेट्नको लागि IT bill चाहिँ संसदमा पठाएको छौँ। अनि त्यसमा अहिले भनौँ सामाजिक सञ्जाल थ्रु अब फेसबुक भयो, ट्विटर भयो, युट्युब भयो, यो सबै थ्रु जुन चाहिँ अपराधहरू भइरहेको छ, एउटा जेनरल अपराध, अरू चाहिँ पार्टिकुलरली भनौँ महिला बालबालिकाहरूको लागि जुन चाहिँ क्षेत्रमा जुन भइरहेछ अपराधहरू भइरहेछ त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले IT bill नआएको अवस्थामा हामीले एउटा चाहिँ निर्देशिका एउटा बनाएर एउटा कार्यविधि बनाएर अगाडि बढ्न गइरहेछौँ। त्यसको लागि माननीय मन्त्रीज्यूबाट निर्देशन भइसकेको छ। हामी चाहिँ कार्यविधि बनाउँदैछौँ अनि अहिलेको लागि चाहिँ कार्यविधिबाट अगाडि बढ्छौँ अनि पछि गएर IT bill आएपछि अनि त्यो अनुसार नै हामी अगाडि बढ्छौँ।
महिला बालबालिका लक्षित साइबर अपराधका घटनामा वृद्धि भएसँगै यस मन्त्रालयले सूचना प्रविधिको सुरक्षित प्रयोग सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छ।
मन्त्रालय अन्तर्गत चाहिँ विभागहरू जस्तै सूचना प्रविधि विभाग र प्रमाणीकरण नियन्त्रकको कार्यालय, यसले चाहिँ यस्तो साइबर अपराध के हो, त्यसमा कसरी सेक्युरिटी, साइबरलाई कसरी सेक्योर गर्ने, साइबर जुन क्षेत्र छ कसरी सेक्योर गर्ने, त्यसको कार्यक्रमहरू गर्छ, प्रत्येक वर्ष गरिरहेछ। अब त्यसमा पार्टिकुलरली चाहिँ प्लस 2 का विद्यार्थीहरूलाई गर्छ। प्लस 2 को किन गर्छ भने टिन एज हुन्छ अनि त्यो एज चाहिँ चेन्जिङ एज हुन्छ मान्छेको, त्यसैले कतिले चाहिँ जानेर कतिले चाहिँ नजानिकन अपराधहरू गरिरहेको हुन्छ। त्यसैले अब यो अपराध गर्यो भने जानेर गरे पनि नजानिकन गरे पनि अपराध भनेको अपराध हो। त्यस्तो किसिमको अपराध गर्यो भने यस्तो किसिमको चाहिँ जरिवाना हुन्छ। त्यो कुरा चाहिँ स्पष्ट लेखेको छ विद्युतीय कारोबार ऐनमा। त्यो चाहिँ हामी सचेतना गर्छौँ, दुईटा विभागबाट गरिरहेछौँ। त्यो बाहेक अब नेपाल प्रहरीबाट पनि छुट्टै उहाँहरूले पनि सचेतना कार्यक्रमहरू गरिराख्नु भएको छ। अनि अहिले चाहिँ साइबर ब्युरो छुट्टै चाहिँ एउटा विभागै खडा गरेको छ नेपाल प्रहरीको, त्यसको चाहिँ अब अहिले चाहिँ असनमा अफिस छ त्यसको। अनि यसको लागि अब बालबालिका भन्नुभयो नि, बालबालिकामा सानो कुराहरू जस्तै त्यो साइबर अपराधको जुन सचेतना कार्यक्रमहरू छ त्यसको हामीले भिडियो पनि बनाएका छौँ प्रमाणीकरण नियन्त्रण कार्यालयबाट। भिडियोमा पनि अब साइबर सेक्युरिटी के हो, साइबर अपराध के हो, यो गर्दाखेरि अब कसरी चाहिँ यो गर्यो भने कस्तो कस्तो किसिमको चाहिँ जरिवानाहरू हुनसक्छ, त्यो कुराहरूको बारेमा सचेतना गर्छौँ। त्यो बाहेक चाहिँ पनि अर्को चाहिँ भनौँ कम्प्युटर हामी युज गरेर गर्छौँ, साइबरको कुराहरू कम्प्युटर युज गरेर गर्छौँ, कम्प्युटर, ल्यापटप अथवा चाहिँ मोबाइल युज गरेर गर्छौँ। त्यो गर्दाखेरि अब त्यसलाई कसरी सुरक्षित पार्ने त्यो कुराहरू चाहिँ भिडियो थ्रु अनि हाम्रो प्रेजेन्टेसनहरू प्रस्तुतिकरण थ्रु चाहिँ उहाँहरूलाई सचेत गराउँछौँ। जस्तै पासवर्ड चाहिँ अब तपाईँ जोसुकैलाई नदिनुहोस्, पासवर्ड पनि अलिक कम्प्लेक्स किसिमको नम्बर, क्यारेक्टरहरू, स्पेसल क्यारेक्टरहरू सबै राखेर गर्नुपर्ने हुन्छ। कम्प्युटरलाई चाहिँ मर्मत गर्नु पऱ्यो भने, मर्मतको लागि दिनु पऱ्यो भने तपाईँले अब आफ्नो डाटाहरू चाहिँ पुरै फर्मेट गरेर बल्ल दिनुहोस्, त्यस्तो कुराहरू। त्यस्तै अब सेक्युरिटी अडिटहरू पनि गर्छौँ हामी सिस्टमहरूलाई। जस्तै भनौँ प्रत्येक वर्ष अब हामीले GEA भन्छौँ है, गभर्मेन्ट इन्टिग्रेट इन्टरप्राइज आर्किटेक्चर, भन्ने एउटा कार्यक्रम छ सूचना प्रविधि विभागबाट। त्यसको रिपोर्ट माननीय मन्त्रीज्यूबाट चाहिँ स्वीकृत भइसकेको छ। त्यसलाई प्रत्येक निकायमा, सरकारी निकायमा इम्प्लिमेन्ट गर्नको लागि अब चाहिँ हामी गइरहेछौँ। त्यसमा के छ भने अब प्रत्येक निकायको जति पनि सिस्टम छ अथवा चाहिँ वेबसाइट छ, तिनीहरूलाई प्रत्येक वर्ष चाहिँ सेक्युरिटी अडिट हुनुपर्छ। त्यो बाहेक चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू छ, जस्तै भनौँ आइआरडीको भनौँ, आन्तरिक राजस्व विभागको सिस्टम छ अथवा चाहिँ यातायातको विभाग छ, यातायात विभागको सिस्टम छ, त्यस्तै पासपोर्टको भयो, नागरिकताको भयो, भोटरको भयो, यिनीहरू क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू छन्। तिनीहरूलाई चाहिँ प्रत्येक वर्ष चाहिँ सेक्युरिटी अडिट भएकै हुनुपर्छ। अनि अर्को चाहिँ भिएपिटी हामी भन्छौँ, vulnerable assessment and penetration testing, त्यो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूको चाहिँ भएको हुनुपर्छ। यो भिएपिटी र सेक्युरिटी अडिट हामीले गऱ्यो भने त्यो सिस्टममा कस्तो किसिमको चाहिँ भनरेबिलिटिजहरू छन्, लुप होलहरू छन्, त्यसलाई चाहिँ औँल्याउँछ, यो यो चाहिँ लुप होलहरू छ, त्यसलाई समाधान गर्नुपर्छ अनि हामी गराउँछौँ।
विश्वमा नै तीव्र गतिमा बढिरहेको साइबर अपराधका नयाँ नयाँ स्वरूपलाई सम्बोधन गर्न, अनुसन्धानलाई सहज र थप प्रभावकारी बनाउन समय सापेक्ष साइबर कानूनका लागि यस मन्त्रालयले साइबर कानून सम्बन्धी विधेयक संसदमा पेश गरेको छ।
अब विद्युतीय कारवाही ऐन 2063मा आयो, अहिले चाहिँ हामी 2077मा छौँ। त्यो बिचमा सूचना प्रविधिमा धेरै विकास भएको छ। अनि पार्टिकुलरली तपाईँ यो इन्टरनेटमा साइबरको उसमा धेरै विकास भएको छ। पहिला अब त्यो अनुसारको सामाजिक सञ्जाल थिएन। अब सामाजिक सञ्जालले गर्दाखेरि हामी चाहिँ नेटवर्कमा एउटा चाहिँ भर्चुअल नेटवर्कमा हामी बसिरहेछौँ। यसले गर्दाखेरि हामीलाई सुविधा पनि भएको छ, तर सुविधाको साथसाथै अलिकति अप्ठ्याराहरू पनि भएका छन्। त्यो अब सबै त्यो अप्ठ्याराहरूलाई अब कसैलाई भन्यो भनौँ अपराधजनक चाहिँ कमेन्ट गरिदिने, कसैले त्यस्तो फोटो आपत्तिजनक किसिमको चाहिँ फोटोहरू राखिदिने, अपलोड गरिदिने, त्यस्तोहरू हुनसक्छ। तिनीहरू सामाजिक सञ्जाल थ्रु भइरहेछ। अब त्यसलाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्नको लागि जुन सामाजिक सञ्जालहरू छ प्रायःजसो विदेशमा अवस्थित छ, उनीहरूको दर्ता विदेशमा छ, अनि त्यसलाई हामीले अहिलेको कानुन अनुसारलाई चाहिँ नियन्त्रण गर्न सकिरहेका छैनौँ। अनि नियन्त्रण गर्नको लागि त्यसैले हामी जुन प्रस्तावित विधेयक छ, सूचना प्रविधि विधेयक छ, त्यसमा सामाजिक सञ्जालहरू जुन चाहिँ नेपालमा अपरेट गर्न चाहन्छ, सञ्चालन गर्न चाहन्छ, उहाँहरूले पनि दर्ता हुनुपर्छ, नेपालमा दर्ता हुनुपर्छ र नेपालको ऐन नियमहरू चाहिँ पालना गर्नुपर्छ। त्यो भयो। अनि कुनै भनौँ अहिले चाहिँ फेसबुककै ट्विटरको कुरा गर्दाखेरि अब त्यसमा केही कमेन्टहरू राखेको छ भनेपछि अब त्यसमा हटाउनु पर्ने कुनै कुरा छ भने त्यसलाई निवेदन दिएपछि तुरन्तको तुरन्त चाहिँ हटाउनु पनि सकिन्छ यहाँ दर्ता भयो भने। त्यसैले हामी चाहिँ जुन प्रस्तावित ऐन छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ पास होस् र कार्यान्वयनमा आओस् भनेर हामी चाहिरहेछौँ।
प्रविधिले जति सहजता ल्याइदिएको छ, हामी प्रयोगकर्ताले पनि मोबाइल, इन्टरनेट, सामाजिक सञ्जाल जस्ता प्रविधिको प्रयोग गर्दा थोरै मात्र पनि ध्यान पुर्याउन सकेमा, प्राविधिक सुरक्षा अपनाएमा यसले निम्त्याउने ठूला ठूला दुर्घटना जोखिमबाट बच्न सकिन्छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले सूचना प्रविधिको सुरक्षित प्रयोग कसरी गर्न सकिन्छ, यसबाट हुने दुर्घटनाबाट हामी कसरी बच्न सकिन्छ भनेर जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।